पछि फेरि रुँदै आउँछ।
तपाईँ त पत्तुर हो, तपाईँ त गु हो, म त त्यस्तै भन्छु।
केटाले जे गरे पनि हाम्रो समाजमा चल्छ क्या।
कमेन्ट्सहरू हेर्दाखेरि ओ my God, मैले के पाप गरेँ हो? माया भनेको त पाप हो र माया भनेको त एकदम राम्रो शब्द हो जस्तो लाग्थ्यो मलाई। तर यो त्यो हजुरको ओ my God hate कमेन्ट्सहरूको comment देखेर त हो, मेरो यो कमेन्ट्सहरू मेरो फ्यामिलीले पनि पढ्नुहुन्छ होइन, टिकटकभरि यो युट्युबभरि सबैले पढ्नुहुन्छ। अनि मैले युट्युबमा हजुरहरूसँग यो मेरो लभ रिभिल गर्नुभन्दा अगाडि पनि मैले घरमा अजाजीलाई नि भनिसकेको, सौन्तथालाई थाहा छ, मेरो दिदीबहिनी सबैलाई थाहा छ, मेरो अजाजीलाई थाहा छ, मेन त होइन अजाजीलाई थाहा छ। हजुरलाई थाहा हुनुभन्दा अगाडि नै अजाजीलाई पहिल्यै थाहा भएको हो, भनिसकेको छु। उसको फ्यामिली पनि खुसी छ, मेरो फ्यामिली पनि खुसी छ। हजुर कमेन्टमा त ओहो म त के के नै त्यो के माया गर्न नहुने नै मान्छे खालको गरे यसरी कमेन्ट गर्नुभएको छ। बिचरा ऊ पनि त मान्छे हो, म पनि मान्छे हो। हाम्रो त एकअर्काको मन मिलेर माया गरेको नि त। म चाहिँ कस्तो मान्छेमा पर्छु भन्दाखेरि चाहिँ मलाई मन म्याटर गर्दैन, म यो धनी छ यसलाई माया गर्नुपर्छ भनेर भन्दिनँ कहिले पनि। जे पनि गर्छु आफ्नो मनले गर्छु। बोयफ्रेन्ड भन्ने कुरा, बुढा भन्ने कुरा सबैको हुन्छ होइन, कसैको नभएको मेरो भएको पनि होइन। सबैको नेपाली नै हुन्छ भन्ने पनि छैन, सबैको आफ्नो कास्ट हुन्छ भन्ने पनि छैन। डिफ्रेन्ट कन्ट्री, डिफ्रेन्ट कल्चर, सबै डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ। तर केटीले चाहिँ डिफ्रेन्ट कास्टको बनाउँदाखेरि चाहिँ केटीमाथि औँला उठाउने हो, केटालाई पनि गाह्रो छ एकदमै लाइफमा होइन, केटीलाई पनि गाह्रो छ, दुवैलाई गाह्रो छ, सबैको आफ्नो आफ्नो पर्सपेक्टिभ हुन्छ। तर मैले त हजुरलाई मेरो युट्युब फ्यामिली भनेर सेयर गरेको नि त होइन।
सिलुको ऱ्याप छाडा भयो, समाजलाई पचाउन गाह्रो भयो भन्नेहरू सुन्नुहोस्। नेपालका चर्चित मेल ऱ्यापर्सको हामीले कन्सर्ट नहेरे हो, नेपालका चर्चित मेल ऱ्यापर्सका लिरिक्स हामीले नसुने हो, ऱ्याप नसुने हो, भिडियो नहेरेको हो र। तर यहाँ नि केटाले जे गरे पनि हाम्रो समाजमा चल्छ क्या, पच्छ, पचाउँछन् सबैले, किनभने पुरुष प्रधान देश हो नि त होइन। केटाले जे गरे पनि हुन्छ। तर मैले आज एउटा लाइन होइन राख्दा त्यो पनि इन्डिरेक्टली भन्दाखेरि बसी खान नसक्ने भएको छ होइन, मुटुका तार हल्लिरहेका छन्। तर हाम्रो समाजमा त होइन केटा मान्छेले जे गरे पनि भयो नि त होइन, लागु औषधि खाएर मारपिट गरे पनि भयो, ठिकै हुन्छ, केटा मान्छे हो गरिहाल्छन् होइन त। अनि लागु औषधि खाएर होस् या रक्सी पान गरेर होस् होइन, बुढी पिटे पनि ठिकै छ नि त, अब अलिअलि एक दुई झापड त बुढाले लगाइहाल्छ नि होइन। समाजको सोच, बलात्कार गरे पनि के को टेन्सन, बलात्कार गर्नेले माला लाउन पाइहाल्छ होइन, बलात्कारीलाई न्याय दे न्याय दे भनेर आन्दोलन गर्न हिँडिहाल्छन्। अनि त्यो बलात्कृत भएको छोरी my God, उसलाई नि समाजमा झुन्डेर मर्नको लागि बाध्य बनाउँछन्। त्यो समाज हो। त्यही भएर नि यो समाजमा मलाई बोल्नलाई लाज लाग्दैन, डर लाग्दैन। हाम्रो समाजमा अपराध यति पच्छ नि, संसारमा कुनै पनि कन्ट्रीमा पच्दैन होला क्या, यो नेपालमै पच्छ। एनिवेज, तपाईँहरू नि जे कुरामा पनि केटीहरूलाई दबाउने, केटीलाई नै होइन गाली गर्ने, केटीलाई मात्र इज्जतको प्रतीक बनाउने समाज सबै सुन्नुहोस्, इक्वालिटी नै बराबर हुन्छ होइन। जुन देशमा छोरा र छोरीहरू बराबर अगाडि बढ्दैनन्, चाहे त्यो बिजनेसमा होस्, चाहे त्यो पढाइमा होस् होइन, चाहे त्यो घरका काममा होस् होइन, चाहे क्रिएटिभ इनोभेटिभको कुरामा होस् होइन, जबसम्म छोरा र छोरी बराबर चल्दैनन् नि तबसम्म नि त्यो देश त्यो समाज अगाडि बढ्दैन।
एकजना लक्ष्मी श्रेष्ठ भन्ने भ्लगर हुनुहुन्छ पोखराको होइन, अनि उहाँको बोयफ्रेन्ड चाहिँ इन्डिया अर समथिङ कुनै एउटा कन्ट्रीको हुनुहुँदो रहेछ। अब त्यहाँ बेङ्गाली भनेर लेखेको थियो। अब उहाँहरूले बोलेको हिन्दी भाषाले गर्दाखेरि चाहिँ मैले उहाँ चाहिँ इन्डियाको हो कि भनेर चाहिँ अड्कल लगाएँ होइन। अनि उहाँहरूको लङ डिस्टेन्स रिलेसनसिप, अनि भेटेपछि चाहिँ अब उहाँहरूले सरप्राइज दिएको यस्तो यस्तो भिडियोहरू चाहिँ भ्लग आउट गर्नुभएको रहेछ। अनि उहाँको भ्लगको छोटो छोटो क्लिपहरू चाहिँ मान्छेहरूले टिकटकमा पनि हाल्नुभएको थियो, त्यो भएर चाहिँ मैले त्यो क्लिपहरू चाहिँ देखेँ होइन। अनि अब कमेन्ट त हेर्ने भइहाल्यौँ हामीले, अब जसले पनि भिडियोहरू देखेपछि कमेन्ट त चेक गरिहाल्नुहुन्छ। अनि कमेन्ट हेर्दाखेरि चाहिँ मोस्ट अफ the comment चाहिँ नेगेटिभ थियो क्या होइन। अनि नेपाली केटा भेटाइनस्, पछि फेरि रुँदै आउँछस् होइन। अनि एकदमै चिप चिप खालको कमेन्टहरू पनि त्यहाँनिर पास गरिएको थियो क्या होइन। अनि मान्छेको मन जोसँग मिल्छ त्योसँग चाहिँ सम्बन्ध गाँसिने होइन र होइन। नेपाली चाहिँ अब जस्तो सुकै बिग्रेको भए पनि नेपालीसँगै लभ गर्नुपर्छ भन्ने, माया गाँस्नुपर्छ, सम्बन्ध राख्नुपर्छ भन्ने त त्यो कुरै मिल्दैन नि त होइन। अनि तपाईँहरूको हिपोक्रेसी हेर्नुहोस् क्या होइन, हेर्नुहोस् है सुन्नुहोस् है। आयुष सिंह ठकुरी जो चाहिँ एउटा मेल हो हाम्रो सोसाइटीको होइन, उसले चाहिँ एउटा अर्को कन्ट्रीबाट अर्को रिलिजनबाट चाहिँ एउटा केटीलाई चाहिँ एक्सेप्ट गर्छ होइन। उनीहरूको चाहिँ म्यारिज हुन्छ, अब भनौँ इङ्गेजमेन्ट हुन्छ होइन, मनपर्छ, त्यो हुन्छ, तर मान्छे सबैले उनीहरूलाई मन पराउँछन्। तर यही सोसाइटीको चाहिँ एउटा महिला जसले चाहिँ अब कुनै एउटा कन्ट्रीको होइन, अरू कन्ट्रीको चाहिँ पुरुषलाई मन पराउँछिन् होइन, अरू रिलिजनको पुरुषलाई मन पराउँछिन्, यहाँनिर चाहिँ मान्छेहरूलाई मन पर्दैन, यहाँनिर चाहिँ समाजलाई मन पर्दैन, यहाँनिर चाहिँ समाजलाई त्यो महिला चाहिँ गलत लाग्छ के। किन पुरुष चाहिँ गलत लाग्दैन त? अनि कस्तो मान्छेहरू के एक कास्टको लागि लिएर गर्छन् होइन, के अरे के भन्छ डिस्क्रिमिनेसन गर्छन् होइन, अनि त्यसपछि ठुलो मान्छे सानो मान्छे लिएर डिस्क्रिमिनेसन गर्छन् होइन। अब हुँदा हुँदा केटाले चाहिँ अरू देशको केटीहरूलाई मन परायो भने that's good होइन, अनि कुनै कुनै केटीले चाहिँ अरू देशको केटाहरूलाई मन परायो भने चाहिँ that's bad, you are bad. अनि म एउटा कुरा यहाँ के भन्छु भने मान्छेहरू हुन्छ नि, मान्छेहरूले चाहिँ आफ्नो मान्छे जो छ, आफ्नो मनपर्ने मान्छे जो छ होइन, त्यही मान्छेलाई मात्र सपोर्ट गर्छन्। त्यही मान्छेको चाहिँ गलत कुरा गरिरहेको छ भने पनि त्यो मान्छेलाई चाहिँ सपोर्ट गर्छन् होइन। म यहाँ जुन यो लक्ष्मी श्रेष्ठजीको विषयमा बोलिरहेको छु, मैले उहाँको भ्लग नै हेर्दिनँ होइन, तर पनि मलाई चाहिँ यति थाहा छ कि यहाँ गलत भइरहेको छ र मैले गलतको विषयमा बोल्नुपर्छ भनेर होइन। अनि मेरो केसमा चाहिँ के छ भने मलाई के लाग्छ भने मलाई मनपर्ने मान्छे हो भने पनि उसले गलत गर्छ भने यो तैँले गलत गरिस् है भन्ने चाहिँ मैले पर्छ, त्यति चाहिँ मलाई लाग्छ र मलाई यति थाहा छ है। त्यो भएको भएर चाहिँ तिमीहरू यहाँ मलाई कमेन्ट गर्न गाली गर्न आउँछौ होइन, मलाई केही पनि फरक पर्दैन।
अनि मलाई आज यस्तो कमेन्ट आएको, ओ my God, म एउटा कमेन्ट एड्रेस गर्छु है, मैले राख्छु भने होइन, तर मलाई एउटा कमेन्ट एड्रेस गर्नै मन लाग्यो होइन।
सासै फेर्न बिर्सिने गरेर के हो?
के भन्नुभएको छ नि, खाने सोमत नभएको होइन, हुन त सानो जातको मान्छे भएर खाने सोमत नभएको होला भन्नुभएको छ कि एकजना साथीभाइले।
एकदम रेसिस्ट रहेछ कुन चाहिँ?
ओ my God, म त त्यो कमेन्ट देख्दा म यस्तो आग बबुला भएको कि होइन। तपाईँ 21st सेन्चुरीमा बस्नुहुन्छ, स्टिल तपाईँले यस्तो जातभातको कुरा गर्नुहुन्छ, सानो जात ठुलो जात भनेर मान्छेलाई होच्याउनुहुन्छ। तपाईँ त पत्तुर हो, तपाईँ त गु हो, म त त्यस्तै भन्छु।
Shame on you.
Shame on you, like how तपाईँले कुनै पनि मान्छेलाई जातभातको बेसिसमा यो मान्छे यस्तो यो मान्छे त्यस्तो भनेर तपाईँले कसरी भन्न सक्नुहुन्छ? मन पर्दैन भने नहेर्नुहोस् न, ठिक छ नि, मलाई नहेर्नुहोस्, मलाई गाली गर्नुहोस् के, म त्यो लिन तयार छु। मान्छेले जे पनि भनिरहेछ म त्यो पनि सहिदिउला के, तर तपाईँले मेरो च्यानलमा आएर सानो जात ठुलो जात, यो त सानो जातको यस्तो हो त्यही भएर यसलाई खाने सोमत नभएको हो भनेर त्यसरी भन्न पाउनुहुन्न तपाईँले। यदि तपाईँले त्यसरी खुल्लम खुल्ला तपाईँलाई अगाडि मेरो अगाडि त्यसरी भन्नुभयो, म तपाईँलाई त सिधै पुलिस स्टेसनमा रिपोर्ट गरिदिन्थेँ।
आमा दिदी पड्क्यो भयो।
होइन होइन, नो, that's very ridiculous के, त्यसरी बोल्ने नै होइन के। त होइन, हेर्दाखेरिमा तपाईँ एकदम एजुकेटेड देखिनुहुन्छ, शिक्षित देखिनुहुन्छ होइन, अनि त्यसरी बोल्ने अलिकति लाइक तपाईँले मलाई भन्नुहुन्छ सोमत नभएको, मैले देखेँ तपाईँको सोमत कति छ भनेर त्यहाँ। ओ my God, म त यस्तो रिस उठेको, मलाई यति रिस उठेको थियो कमेन्ट देख्दाखेरिमा, मैले स्क्रिनसट पनि गरेर राखेको छु त्यो कमेन्ट।
बच्चे है बच्चे दिदीलाई माता खुवाएको छैन।
मलाई यति नराम्रो लाग्यो त्यो कमेन्ट देखेर। ओ my God, म त अहिले त होइन, पहिला पहिलाको ओल्ड जेनेरेसनको आमा बाहरू पनि यो कुराहरू बुझ्नुहुन्छ के, यसरी बोल्नु हुँदैन, जातभातको विषयमा लिएर मान्छेलाई अब यसरी कुरा गर्नु हुँदैन। हुन त पहिला पनि गरेको नराम्रै हो र अहिले पनि जसले पनि गर्छ त्यो कुरा त्यो नराम्रो हो।
हजुर महर्जन थपेर महर्जन छ भने माथिको जात हो।
यसरी कुरा गर्ने हो। अनि उहाँले चाहिँ पहिला पनि कमेन्ट गर्नुभएको रहेछ, are you Christian दिदी भनेर पनि कमेन्ट गर्नुभएको रहेछ कि उहाँले नै होइन। अनि त्यस पछाडि अस्ति भर्खर उहाँले चाहिँ मलाई त्यस्तो कमेन्ट गर्नुभयो क्या जातभातको विषयमा लिएर।
खत्तम वेस्ट
मलाई योभन्दा बेसी केही बोल्नु नै छैन, तपाईँलाई भन्नु नै छैन, सेम अन you, म त्यति नै भन्छु। तपाईँले अहिले पनि 21st सेन्चुरीमा आएर मान्छेलाई कलरको बेसिसमा जज गर्नुहुन्छ, मान्छेलाई जातभातको बेसिसमा जज गर्नुहुन्छ भने, यो मान्छे खत्तम हो भनेर जज गर्नुहुन्छ भने you are the worst
person people and person.
people हुन्छ नि, worst person on this world के, यो हुन्छ नि यो संसारमै एकदमै वर्स्ट मान्छे हुनुहुन्छ तपाईँ। ल अब चाहिँ यति भन्दै म अब चाहिँ यहाँबाट लाग्न चाहन्छु, म आफ्नो एनर्जी बर्बाद गर्न चाहन्न। दुई बजी छैन रे हेर्न, एनर्जी बर्बाद गर्न चाहन्न होइन। त गुड कमेन्टहरू पनि होइन, एक्ज्याक्टली गुड कमेन्टहरू पनि धेरै हुन्छ।
होइन, यति त भन्नु परिहाल्यो नि, आफ्नो लागि आफू नउठे पो हो।
म एकदमै एकदमै ग्रेटफुल छु जतिजनाले पनि एकदमै धेरै सपोर्ट देखाउनुहुन्छ, राम्रोसँग कमेन्ट गर्नु, सिभिलाइज तरिकाले कमेन्ट गर्नुहुन्छ होइन। बोल्न पाइन्छ लेख्न पाइन्छ भन्दै जे पाइ त्यही कमेन्ट गर्नुहुन्न। म उहाँहरूलाई एकदम रेस्पेक्ट गर्छु कि आफ्नो ओपिनियन्स हो भन्दैमा अन्नेसेसरी तरिकाले रुड हुनुहुन्न नि। जो मान्छेहरू अलिकति सभ्य तरिकाले कमेन्ट गर्नुहुन्छ, सभ्य तरिकाले मान्छेलाई सम्झाउन खोज्नुहुन्छ होइन, सिभिलाइज तरिकाले, उहाँलाई चाहिँ मलाई एकदम मनदेखि नै रेस्पेक्ट छ। तर जो चाहिँ अन्नेसेसरी तरिकाले it's my opinion भन्दै रुड हुनुहुन्छ नि, म उहाँलाई रेस्पेक्ट गर्दिनँ। I don't like you guys, मलाई मन पर्दैन त्यस्तो खालको मान्छेहरू, त्यही नै हो।
नहीं है।
र प्लिज अन्नेसेसरी तरिकाले रेसिस्ट पनि नहुनु होला अहिलेको जमानामा आएर।